भएको छ। कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ, भव्य स्वागत हुँदैछ यतिखेर।
हाम्रो महेन्द्र चामलिङ दाइ कहाँ हुनुहुन्छ? यता हाम्रो जिल्लाको उपाध्यक्ष सुमन पोखरेलज्यूसँग सम्पर्क गर्नुहोला। भोट केमा? भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा? भोट केमा माटोमा? भोट केमा माटोमा? श्रम संस्कृति पार्टी जिन्दाबाद।
ल हजुर सम्पूर्ण साथीहरूलाई आजको मेरो नयाँ भिडियोमा हार्दिक स्वागत छ। आज यतिखेर चाहिँ म यो झापाको दमक आइपुगेको छु। यतिखेर चाहिँ आज चुनावी कार्यक्रम हेर्नका लागि म श्रम संस्कृति पार्टीको यो झापा क्षेत्र नम्बर 5 को आमसभा, चुनावी आमसभालाई हेर्नका लागि र यो क्षेत्रमा कस्तो छ त चुनावी प्रचार भन्ने कुरा हेर्नका लागि म आज यहाँ आइपुगेको छु। यो झापा दमकको पशुहाटमा म आइपुगेको छु। यतिखेर यहाँ तल राजमार्ग एसियन हाइवे यतातिर म आइपुगेको छु। यतिखेर यहाँ परतिर कार्यक्रम रहेछ यतापट्टिबाट। यहाँ चाहिँ अब ठुलो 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 बजार थियो पहिला, पशुहाट एकदमै ठुलो यस सरकारी जग्गा थियो, तर अहिले चाहिँ पुरै घरै घर भएको छ। के बनेको यो थाहा छैन। यहाँनिर अब सरकारी भवनहरू हो कि व्यक्तिगत भवनहरू यो थाहा छैन। त्यस कारणले यो भित्र पस्दैछु म। यहाँ कार्यक्रम सुरु भइसकेको छ, पर कार्यक्रम सुरु हुँदैछ।
भन्दैखेरि पनि हामीले देशभक्ति गीत देशको निम्ति रच्नुभएको हर्क साम्पाङ राईज्यूकै गीत
बनेको टोइलेट त खै कता हो मलाई पनि थाहा छैन के बनेको हो यो।
यो गीत साँच्चै गहिरेर सुन्ने हो भने धेरै
पुरै घरै घर रहेछ हौ यहाँ त अहिले त। आमामामा यत्रो ठुलो बजार थियो पहिला, ठुलो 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 पशु हाट लाग्थ्यो यहाँ, तर अहिले चाहिँ पुरै घरै घर रहेछ। के के बनेको हो यो, छक्क पर्नु।
के भनौँ, त्यो शब्दै छैन मसँग। त्यसले गर्दा फेरि पनि हामी गीतै सुनौँ गइरहेर।
ल यहाँ चाहिँ कार्यक्रम रहेछ है। कार्यक्रम हुन लागेको छ यहाँ। पुरै यहाँ श्रमदाताज्यूहरू आइपुग्नु भएको छ। ठुलो कार्यक्रम हुँदैछ यहाँनिर आज झापा क्षेत्र नम्बर 5 को चुनावी आमसभा श्रम संस्कृति पार्टीको यो क्षेत्रबाट झापा क्षेत्र नम्बर 5 मा श्रम संस्कृति पार्टीको तर्फबाट समीर तामाङजी हुनुहुन्छ, प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष उम्मेदवारको रूपमा। उहाँलाई जिताउनका लागि यतिखेर यहाँ दसौँ हजार मानिसहरू आइसक्नु भएको रहेछ। यहाँ त तल तल हुनुहुन्छ। आइसक्यो। त्यहाँ थुप्रैजना हुनुहुन्छ। यहाँ चाहिँ यस्तो बनिसकेको छ यो पशुहाट खुला थियो पर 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 परदेखि यता पहिला, अहिले चाहिँ घरै घर भएको रहेछ हौ। यहाँ हेर्न सक्नुहुनेछ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष तथा श्रम पिताज्यूको आगमन हुँदैछ।
यति धेरै मान्छे चाहिँ आइसक्नु भएको रहेछ।
त्यसैले सम्पूर्ण महानुभावहरूलाई यो प्राङ्गणको गेटतर्फ अगाडि बढेर त्यहाँ लाइनबद्ध भएर रहिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यति धेरैजना उपस्थित हुनुभएको छ यतापट्टि।
आदरणीय हाम्रो स्वयंसेवक साथीहरू,
यहाँ पशु बजार चाहिँ सेती सानोमा अहिले भइसकेको रहेछ।
लाइनबद्ध रूपमा राखी त्यहाँ हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई स्वागत गर्नको निम्ति व्यवस्थित बनाइदिनको निम्ति पनि म हाम्रो स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यता यो
आजको यस चुनावी आमसभाका प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षको आगमन
हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङजी आउने बेला भइसक्यो, त्यसैले स्वागतका लागि तयारी भइराख्नु भएको छ।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो अगाडि गेटको लाइनमा, गेटको साइडबाट लाइनमा बद्ध भएर बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु र हाम्रो सम्पूर्ण स्वयंसेवक साथीहरूलाई त्यहाँ हाम्रो उपस्थित महानुभावहरूलाई व्यवस्थित ढङ्गले राखिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
थुप्रैजना हजारौँ मान्छेहरू हुनुहुन्छ, आउनुभएको छ। सबैजना उतातिर जाँदै हुनुहुन्छ। त्यही दसौँ हजार श्रमदाताज्यूहरू यहाँ भेला हुनुभएको छ। यति धेरै। यहाँबाट चाहिँ अब हामी हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू आउँदै हुनुहुन्छ। हाम्रो गेटतर्फ थुप्रैजना जाँदै हुनुहुन्छ, म पनि उता जाँदैछु। यो झापा 5, झापा क्षेत्र नम्बर 5, यो दमक क्षेत्रमा पर्छ। यहाँ चाहिँ यतिखेर आउने फागुन 21 गतेको चुनावका लागि श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेद्वारको रूपमा समीर तामाङ हुनुहुन्छ। गेटतर्फ स्वागतका लागि सबैजना जाँदै हुनुहुन्छ।
सम्पूर्ण श्रमदाता मित्रहरूलाई झन्डा हात हातमा झन्डा लिएर अगाडि स्वागतको लागि गइदिनु म अनुरोध गर्दछु। सबैले यो हाम्रो चुनाव चिन्हको झन्डा छ, अगाडि हाम्रो श्रद्धेय अध्यक्षज्यू आउँदै हुनुहुन्छ, उहाँलाई स्वागतको निमित्त सम्पूर्ण देशप्रेमी, माटोप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, वृद्ध आमा बुवाहरू सक्नुहुन्न, उहाँहरू आफ्नो ठाउँमा बसिदिनुहोस्, भिडभाड हुनसक्छ र त्यसले गर्दाखेरि हाम्रो सक्ने भाइ बहिनी, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ गइदिनुहोस्।
भर्खर आएको, भर्खर भर्खर। ल ल ल, साथीहरू थुप्रैजना आउनुभएको रहेछ, भेटघाट हुँदैछ हाम्रो।
पाको आमा बुवाहरू आफ्नै ठाउँमा बसिरहनुहोस्, किनभने अहिले भिडभाडले ठेलाठेल हुनसक्छ।
त्यसले गर्दा आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर ल सम्पूर्ण श्रमदाताजीहरू, माटोप्रेमी आदरणीय आमाको दाजु तथा दिदीबहिनीहरू दुई लाइनमा बसिदिनुहोस्, दुई लाइनमा टक्क मिलाएर दुई लाइनमा।
ल ल झन्डा पाइसक्यो ल है। हामी पनि आज
यति बेला स्वागतको निमित्त सबै लाइनबद्ध बसिरहनु भएको छ। यहाँ सबै यसरी दुई लाइन यहाँ अगाडि हेर्नुहोस्, यहाँ अगाडि स्टेजको अगाडि यसरी लाइन बसिदिनुहोस्, यसरी लाइन बसिदिनुहोस्, दुईमा लाइन। अरू पनि यहाँ लाइन लगाइदिनुहोस्, लामबद्ध भएर बसिदिनुहोस्। यो लाइनलाई अलिकति माथिल्लोपट्टिबाट घुमाउनु, यहाँ यसरी आउने उताबाट अलिक माथिल्लोपट्टिबाट यता घुम्नु, यहाँ बन्द छ बाटो अगाडि, अलिकति यहाँ ठक्क छिर्ने गरी ठक्क यो मिलेर हो।
ल यो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू आइपुग्ने बेला भएको छ भन्ने सूचना आइसकेको छ।
हाम्रो स्वयंसेवक मित्रहरूले मिलाइदिनु, लाइन मिलाइदिनु, आफू आफू मिलेर बस्नुहोस् र कति प्रायःले मिलाइदिनुहोस् है, दुई लाइन टक्क दुई लाइन मिल्नुहोस् कि टक्क।
त्यस कारणले यहाँ उहाँको स्वागतका लागि तयारी भइरहेको छ।
यहाँनिर यहाँ अहिले
हामी देख्न सक्छौँ यहाँ दसौँ हजार मानिसहरू उपस्थित हुनुभएको छ।
हाम्रो श्रमदाताज्यूहरूले यहाँ आफ्नो सदस्य कार्ड लेख्नु भएको छ, यहाँहरू आउँदा बन्द हुन्छ हो त्यहाँबाट चाहिँ यो लाइन मिलाएर टक्क सबैले तपाईँहरू हडबड नगरिकन, कोही नआत्तिकन नअत्तालिकन अगाडि नबढिकन बसिदिनुहोस्,
श्रमदाताज्यूहरू यो देशलाई बचाउनका लागि र विकास र समृद्धिको सपना बोकेर यति श्रमदाताज्यूहरू मतदाताज्यूहरू उपस्थित भइरहनु भएको छ।
धैर्यताका साथ लाइन मिलाएर बसिदिनुहोस् भन्ने म अनुरोध गर्दछु।
एकदमै उत्साहका साथ यो
सम्पूर्ण आजको यस चुनावी आमसभामा पाल्नुहुने आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरूमा जानकारी गराउँ। यति बेला यो समयमा हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू हर्कराज साम्पाङ राईज्यू श्रमपिता आउँदै हुनुहुन्छ। उहाँलाई स्वागतको निमित्त सम्पूर्ण माटोप्रेमी श्रमदाताहरू, देशप्रेमी आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरू लामबद्ध भएर बसिदिनुहोस्। दुईपट्टि लाइन बराबर मिलाएर बसिदिनुहोस् र खुल्ला तरिकाले आनन्दसँगले सबैले हेर्न पाउने भेट्न पाउने गरी बसिदिनुहोस्। र उहाँ श्रद्धेय अध्यक्षको भनाइ नै छ हाम्रो छुन पाउने भेट्न पाउने भनेर। त्यस कारणले गर्दा हामी हडबड नगरिकन एकदम आफ्नो ठाउँमा आरामले बसिदिनुहोस्, मजाले समय पाउनुहुनेछ। र मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने आदरणीय यस झापा क्षेत्र नम्बर 5 का सम्पूर्ण आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङ राईज्यू श्रमपिता उहाँ यस चुनावी आमसभालाई सम्बोधन गर्नको निमित्त पाल्नुहुँदैछ र उहाँलाई स्वागत सम्मानको निमित्त सम्पूर्ण श्रमदाताहरू लाइन बसिसक्नु भएको छ।
यहाँ लाइन बस्दै हुनुहुन्छ सबैजना लाइन मिलाएर।
यहाँहरू पनि समय निकालेर पक्कै पनि उहाँको मिठो वचनहरू ग्रहण गर्नको निमित्त आउनुहुनेछ भन्ने आशा गरेका छौँ। आदरणीय आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरू, अब भने हाम्रो औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। उहाँ आउँदै हुनुहुन्छ। मैले अघि पनि भने हामीले जति पनि फोहोर मैलाहरूलाई जता पाए त्यहाँ नफ्याँकौँ, एक ठाउँ राखौँ, सही ठाउँमा हामीले फोहोर मैलालाई व्यवस्थापन गरौँ।
ल हाम्रो
र हामीले पानी खाएर खाली भएको बोतललाई पनि एक ठाउँ सही ठाउँमा राखिदिउँ, जता पाए त्यहाँ नफेकौँ।
ल यतिखेर चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको पर्खाइमा यति धेरै श्रमदाताहरू हुनुहुन्छ। तल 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 थुप्रै हुनुहुन्छ। यहाँ स्वागतका लागि लाइन बसिसक्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ। हामी प्रतीक्षामा छौँ। म पनि आज यो चुनावी सभालाई हेर्नका लागि, अवलोकन गर्नका लागि झापाको दमक झापा क्षेत्र नम्बर 5 आइपुगेको छु। भिडियो हेर्दै गर्नुहोला। हाम्रो हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ, आइपुग्नै लाग्नुभयो भन्ने सूचना आउँदैछ।
नमस्कार सम्पूर्ण यस झापा क्षेत्र नम्बर 5 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी यति बेला चुनावी आमसभामा सहभागी भइरहेका छौँ। हाम्रो श्रमदाताज्यूहरू आउने क्रम जारी छ। माटो प्रेमी, देशप्रेमी आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरू आउने क्रम जारी छ र हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यू श्रमपिता आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत सम्मानको निमित्त हाम्रो माटो प्रेमी, देशप्रेमी सम्पूर्ण श्रमदाताहरू, आमा बुवाहरू लाइनबद्ध भइसक्नु भएको छ। दुई लाइनमा धैर्यताको साथ बसिदिनु हुन म अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यस
तल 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 साँझ अब गर्मी बेला भइसकेको छ, घाम
स्टेजको उत्तरपट्टि श्रमदाता बन्नको निमित्त
लाग्न थालेको छ, त्यही भएर शीतलमा हुनुहुन्छ धेरैजना।
सदस्य कार्ड पनि लिँदै हुनुहुन्छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी नदी बन्नु छ देश निर्माणको निम्ति र केही छिन धैर्य गरेर बस्नु छ, लाइन नबिगारिकन।
माथि गेटमा स्वागतका लागि तयारी भइसक्नु भएको छ सबैजना श्रमदाताज्यूहरू। हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यूको स्वागतको तयारीका लागि तयार भइसक्नु भएको छ। हाम्रो श्रमदाताज्यूहरू पर्खाइमा हुनुहुन्छ, पर्खाइमा छौँ हामी। म पनि आज यो चुनावी माहौल हेर्नका लागि झापा क्षेत्र नम्बर 5 को यो दमक आइपुगेको छु।
संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको स्वागतका लागि तयारी भइरहेको छ। तयारी अवस्थामा रहनु भएको छ सम्पूर्ण श्रमदाताज्यूहरू।
तपाईँको घरमा मिठो
यहाँ आइपुग्नै लागेको सूचना आउँदैछ।
राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो।
यहाँ हजारौँ श्रमदाताज्यूहरू उहाँको स्वागतका लागि तयारीमा हुनुहुन्छ सबैजना।
नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
चाहिँ हाम्रो एकजना दाईको किबोर्डवाला मोबाइल कतै झरेको र हजुरहरूले भेट्नुभएको छ र हिँड्दै गर्दा भेट्नुहुन्छ भने त्यो मोबाइल चाहिँ सुरक्षित यहाँ स्टेजमा ल्याइदिनु होला। सानो किबोर्डवाला मोबाइल छ, तर त्यहाँ इम्पोर्टेन्ट नम्बरहरू भएको कारण हजुरहरूले यही स्टेजको अगाडि यो ग्राउन्डभित्र कतै भेट्नुभयो भने त्यो किबोर्डवाला मोबाइल चाहिँ यहाँ स्टेजमा ल्याएर दिन चाहिँ आग्रह गर्दछौँ। सानो किबोर्ड।